हाम्रो देश नेपालमा जति पनि ढुङ्गी माता पुरेत हैन, अब धामी झाँक्री सबैजना हुनुहुन्छ नि, यहाँ मैले सबै खालको भिडियो राखेको छु। र केही माताहरू अब पैसाको लागि लुट्नको लागि अब ढुङ्गी गरेर चाहिँ अब धेरैजनाले यो पैसा कमाउनुको लागि चाहिँ एउटा धामीको संस्था नै खोल्नु भएको थियो र एकजना चेलीले अब तहस नहस बनाइदिनु भएको छ। र हाम्रो धेरैजना गुरुहरू धेरैजना चाहिँ अब धामी झाँक्रीहरू हैन र माताहरू हरेक चाहिँ अब ढुङ्गी हुन् भन्ने कुराहरू पहिल्यैदेखि मैले भने आएको पनि हो र म अझै पनि भन्छु। यी ढुङ्गीहरूको नाटकहरू हेर्नु होला तपाईहरुले। एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्नेछु। एकैछिन भिडियो हेरौँ है।
मान्छे त होइन हजुर, अब भन्न पनि मिल्दैन मैले, तर पनि हजुरले वैदिक गर्नुहुन्छ नि त। अब त्यो के भयो हजुरलाई?
महादेव प्रसन्न होइन, तपाईँको कुरा गर्दा गर्दै किनभने ऊर्जा आइदिएको कि हामीलाई यस्तो भगवतीको कुरा गर्दा गर्दै ऊर्जा आइदिनुहुन्छ, त्यो ऊर्जा म अहिले ठिक भएँ नि त, ऊर्जा आइदिनु भयो। किनभने तपाईँको धेरै कुरा सुनेर मेरो भगवानहरू मसित ऊर्जा छ नि त, जुन ऊर्जालाई अलिकति अब स्टप गर भन्ने।
अहिले चाहिँ कुन भगवान आइदिनु भएको?
अहिले काली माताले दर्शन दिनुभयो मलाई।
काली माताले?
काली माताले तपाईँको
कसरी थाहा पाउनुहुन्छ हजुरले काली माता आउनु भएको भनेर?
मेरो यहाँ आवाज हुन्छ नि, यहाँ आदेश हुन्छ, यहाँ आदेश हुन्छ है भगवान।
त्यही त होइन, उहाँ आउँदाखेरि त हजुरलाई त हजुरको त माइन्ड प्रेजेन्टै हुँदैन नि त त्यहाँनिर, त्यही भएर कसरी थाहा पाउनुहुन्छ उहाँ आउनुभएको?
सुन्नु न, यहाँ आदेश हुन्छ, यहाँ आदेश हुन्छ, किन प्रेजेन्ट नहुनु? अब जस्तै आइदिनमा तपाईँको कुरा सुन्दा सुन्दै खुसी हुनुभयो, जो तपाईँले कुरा सोधिराख्नु भएको छ नराम्रो कुरा होइन होइन, तर कुरा गर्दा गर्दै उहाँले त अब रसेर मलाई यसरी धेरै बोल्नै दिनुहुन्न, किनभने म साधना गरिहाल्छु। जय काली नवदुर्गा भवानी जगदम्बा कालिका पाथिभर पञ्चकुमारी, जय होस् नवदुर्गा भवानी। सत्य ऊर्जा छरिदेऊ माई, घर घर देश विश्वमा माई, कली भस्म होस् माई। महादेव प्रसन्न, महादेव प्रसन्न, महादेव प्रसन्न, जगत माता प्रसन्न, ब्रह्माण्डे प्रसन्न। जय होस् गौरी देवीलाई। कलकत्ते काली प्रसन्न, चामुण्डा प्रसन्न, धुमावती प्रसन्न, छिन्नमस्ता प्रसन्न, वीरभद्र भद्रकाली प्रसन्न। जय होस् सूर्य चन्द्र पृथ्वी अग्नि धरती वायु गङ्गामा प्रसन्न। असत्य कलियुग भस्म होस्। जय पशुपतिनाथ, पशुपतिनाथ प्रसन्न। जय महादेव महादेवी गौरी शङ्कर भैरव भैरवी तथास्तु गौरी प्रसन्न शान्ति हो, क्षमा गौरी। महादेव प्रसन्न शान्त हौ त, शान्त हौ, शान्त।
व्यक्तिगत मेरो आफ्नो फ्यामिलीको बारेमा त उहाँले भन्नुभयो, जेसुकै भन्नुभयो, उहाँले के ढोङ गरेछ त्यो चिज प्रमाणसहित लिएर आउनु पर्यो। त्यो कसलाई ढोङ गर्नुभयो त्यो समेत मलाई यहाँ चाहियो। कसलाई ढोङ गर्नुभयो, को व्यक्तिलाई देख्नुभयो, एक रुपियाँ पनि नखाएर यहाँसम्म आइपुगेको क्या हामी कसैको पनि खाएको छैनौँ नि त हामीले। तपाईँ नभए मेरो मन्दिरमा आएर के ढोङ गर्यो त्यो सबुत सहित लिएर आउनु पर्यो। र उहाँले मेरो फ्यामिलीमा मेरो एक्ज्याक्ट अहिले भर्खरै बिहे भयो भनेर, रिसेन्टली बिहे भयो भनेर भन्नुभएको छ नि, त्यो मेरो इन्फर्मेसन कुन डेट कसकोबाट छानबिन अहिले भन्नुहुन्छ नि उहाँले मलाई यस्तो आयो रे, यस्तो आछ, मलाई पठाउनु भएको छ भिडियो, मलाई यस्तो आयो भनेर भन्नुहुन्छ उहाँ वेदिकाले। उहाँले कसकोबाट कुन ठाउँबाट एक्ज्याक्टली मेरो बिहा भएको कहिले हो, कुन हो, के भएर मेरो बिहे भएको त्यो डिटेल सहित लिएर आउनु पर्यो उहाँले। मेरो अहिले भर्खरै रिसेन्टली बिहे भएको भनेर भन्नुभएको छ नि उहाँले, मेरो इन्फर्मेसन डिटेल पुरा समेत पुरै ऊ समेत मलाई चाहियो, यहाँसम्म चाहियो। मेरो अहिले भर्खरै बिहे भएको कि कहिले बिहे भएको भनेर मेरो इन्फर्मेसन सब चाहियो मलाई। उहाँले ढोङ गर्नुभयो भनेर भन्नुभएको छ नि, के ढोङ गर्नुभयो मलाई मेन त्यो कुरा चाहियो मलाई। अब जहाँबाट भएर मैले कसैलाई।
पाथिभरा माता सुर्खेत हुनुहुन्छ उहाँ पनि पुरुष हुनुहुन्छ होइन। उहाँले अहिले रिसेन्टली विवाह गर्नुभएको छ केटी मान्छेसँग, किनभने उहाँ त केटा मान्छे हो नि त अभियसली। केटी मान्छेसँग विवाह गर्नुभएको छ, उहाँ माता बनेर बस्नुभएको छ। आफूलाई माता स्वघोषित उहाँ माता हो, माता भनेर आफूले पुरै त्यो अब स्विम सुट जस्तो लाएर पुरै खोलामा रमाइलो गरेको भिडियोहरू पनि हाल्नुहुन्छ। खै कस्तो माता हो, लाज पनि नलाग्ने माता। त्यसमाथि उहाँले त सिधै रक्सी खाएको त भिडियो राख्नुहुन्छ, राति राति रक्सी खाएको त्यो बोतलहरू देखाउँदै राख्नुहुन्छ। उहाँले मेरो लागि भिडियोहरू पनि एकदमै अपशब्द बोलेर बनाउनु भएको थियो, जसमा उहाँले कमेन्ट नै अफ गर्नु परेको थियो कि माताहरूले त्यस्तो बोल्दैनन् नि त। हो, उहाँलाई नै मैले चाहिँ उठेर मुत्ने माता भन्दै थिएँ, उहाँ नै हो त्यो। अनि उहाँ यिनीहरू सब ढोङ्गीहरू हो, यिनीहरू माता होइन। धर्मको नाममा जतिले पनि एउटा ढोङ गर्छ नि तिनीहरू ढोङ्गी हो। पैसा लुट्नै पर्दैन कि ढोङ्गी हुन, ढोङ्गी भनेको एक्टिङ गर्ने हो, यिनीहरू ढोङ्गी नै।
यो वेदिका भन्नेले है, सबैले सुन्नु, वेदिका भन्नेले मेरो छोराछोरी स्याहार्नु पर्यो एक। अब मेरो बिहा भएको उसलाई यति रिस रहेछ, मसँग के बिहा गर्ने इच्छा थियो र म पुरुष हुँ भनेर मैले साक्षात राखेकै छु, नराखेको भए मेरो गल्ती हुनुपर्ने हो। म पुरुष भएर कोही केटासँग सुत्न गएँ कि, कोही जोईको भुँडी बोकाउन गएँ कि, कसैसँग नराम्रो काम कार्य गरेँ कि, मसँग सबै बोल्नुहुन्छ, नबोल्ने होइन। पुरुष भनेर उहाँहरूलाई थाहा छ, मनै र हृदयबाट नथाहा भएको कुरा होइन। तर मैले कसको घर बिगारेँ, कसलाई नराम्रो गरेँ कि, कसैलाई यौन शोषण गरेँ कि त्यो भन्नु पर्यो। र म पुरुष हुँ भनेर बोलेर एउटा भिडियो बनाएर मेरो फोटो मेरो बिना अधिकार मलाई नसोधेर नपुजेर मेरो अधिकारमाथि औँला उठाउन पाउन्न है तैँले बेदी। मेरो लाउने खुवाउने मेरो शैली, जीवनशैली हो। म मानव भएपछि म मानवमा चल्छु। मलाई जे पनि लाउन रहर लाग्छ भने म मेरो अधिकारको कुरा तैँले किनिदिनु पर्दैन, तैँले राम्ररी मलाई दिनु पर्दैन, तैँले मलाई पाल्नु पर्दैन। मैले लगाउने कुरा हो त त्यो मेरो आफ्नो इच्छाको कुरा हो नि त। कसैले मेरो लगाइ खुवाइमा कसैले औँला उठाउन पनि पाइन्न। र बोलिदिएको छौँ, नराम्रो गरिदिएको छौँ, तँलाई मैले खाएर बलात्कार गर्न आएको छु। बोल्न सक्छिस् भने त बच्ची नानी सुन, त बोल्न सक्छिस् भनेपछि तैँले बलात्कारीहरूको बारेमा बोल, राम्रोको बारेमा बोल, तँलाई माताहरूको बारेमा किन बोल्न यति चासो परेछ? चुपुर चुपुर किन भएछ? नमस्ते, जय माता रानी सबैजनालाई म नमस्ते भन्न चाहन्छु। आज मलाई धेरै दुःख लागेको छ, मैले कसैको केही पनि खाएको छैन, मलाई त्यसै भएको छ। यो पाथिभरा माताको स्थानको माटो, यो उहाँको सतो, यो उहाँको सतो। मैले कसैको केही पनि खाएको छैन, कसैको केही बिराएको पनि छैन। म माता भएर, म माता भनेर म भगवान भए होइन, सबैले मलाई माता भनेर सम्मान गर्नुभयो, बोलिदिनु भयो, त्यो हजुरहरूले आफ्नो ठाउँमा राख्नुभयो। तर मैले देवीको आफ्नै स्थानमा जग्गा बनाएर आफ्नै जग्गामा मैले पूजा गरेँ, पार गरेँ। मलाई सानोमा मलाई पनि त पढ्न मन थियो, कति के गर्न मन थियो, बोल्न पाएँ भने मलाई ठक ठक भनेर कमेन्टहरू गरिरहनु भएको छ तपाईँहरूले। तर मैले कसैको एक रुपियाँ पनि लगेको छैन, एक रुपियाँ पनि खाएको छैन मैले। तर ठिक छ, मेरो पनि छानबिन हुनुपर्छ, मेरो छानबिन हुनु पर्यो। मेरो कति घरेलु छ, कति गाडी छ, मेरो नाममा कति सुन छ, सबै छानबिन हुनु पर्यो। मूर्ति साक्षी छन्। मैले देवीको नाम बेचेर मैले कसैसँग एक रुपियाँ मैले असुलेर कुनै धर्म पक्षमा मैले मन्दिर बनाएको रहेछन् भने त्यो मेरो मनले देख्नेछ, हजुरहरूको मनले देख्नेछ। पुलिस प्रशासन पठाउनु छानबिन गर्नको लागि, त्यसै अर्कालाई बिना आरोप नलगाउनु। मेरो चरित्रमाथि हत्या भयो। म अब बाध्य भएँ देवी मेरो पाथिभरा आमालाई मैले कति मान्थेँ मनैदेखि। मेरो स्कुलमा गएर सोद्धा हुन्छ, सबैमा गएर सोद्धा हुन्छ, बोल्न पाएँ भन्दैमा, बोल्न पाएँ भन्दैमा हजुरहरूले जे पाए त्यही बोल्नुभयो। ठिक छ, मैले कसैको एक रुपियाँ खाएको छु भने मलाई प्रमाण सहित लिएर आउनु, आफ्नो काम गर्यो होला।
तर मैले कसैले 1 रुपियाँ खाएको छु भनेपछि मलाई लिएर आउनु। मैले कसैको 1 रुपियाँ पनि खाएको छैन, कसैको केही लुटेको पनि छैन। आउनुहुन्छ भक्तहरू आफ्नो श्रद्धा आस्था विवेकले आउनुहुन्छ। तर मलाई अहिले जुन आरोप आएको छ, यी मूर्ति साक्षी छन्, मैले यी कुनै विज्ञानले बनाएका मूर्ति पनि होइन, नि मलाई आफै आज आमाको कृपाले मिलेका मूर्तिहरू। मेरो सबै छानबिन हुनु पर्यो। मलाई अहिले जति आरोप आएको छ नि छानबिन हुनु पर्यो। नत्र आज मैले पनि एउटा निर्णय गरेको छु। जुन निर्णय छ मैले त्यो वेदिकाले मेरो चरित्रमा मेरो के प्रुफ थियो, मैले कसको 1 लाख खाएँ कि 1.5 लाख खाएँ कि मैले आफ्नो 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 मन्दिर मैले कसरी बनाएको छु, के गरेर बनाएको छु, त्यो हेर्नु बुझ्नु। सबैले मलाई यस्तो आरोप लगाउनु भएको छ, ठिक छ, तर मेरो पनि छानबिन गर्नु पर्यो। तर मेरो नाममा बदनाम गर्नेलाई नि राम्रो हुँदैन। मैले कसैको केही खाएको पनि छैन, कसैको केही गरेको पनि छैन। तर मेरो सब जिम्मा उसले बोक्नुपर्छ। मैले अब नराम्रो निर्णय गर्न लागेको छु। जस भगवती आमासँग अब जान्छु, नजाने होइन, तर मेरो सबै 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 मेरो नराम्रो बारेमा मेरो जति गर्दा पनि मेरो प्रचार भएको छ नि त। तर मेरो चरित्रमाथि हत्या भएको छ। जति गर्दा पनि मैले कसको के खाएको छु, मलाई त्यो प्रमाण चाहिन्छ। बिना प्रमाण मलाई बोल्ने होइन नि त, बिना प्रमाण मलाई बोल्ने होइन। मैले के म देवी भनेर म के भगवान बनेको छु र म आस्थामाथि म कसैलाई मैले घरमा गएर मैले बोलाएको छु र हजुरहरूले नै मलाई मेरो मन्दिरमा आएर सबै कुराहरू गर्नुभयो, सबै कुराहरू गर्नुभयो, अनि तपाईँहरूले नै मलाई उ गर्नुभयो। मैले कसको लुटेर मैले मन्दिर बनाएको छु? कुनै सङ्घ संस्थाले मलाई सहयोग गरेको छैन। मैले यत्रो जग्गामा मैले घर बनाएर भाडामा दिउँ भन्यो भने पनि मेरो कति भाडा उठ्ने थियो उस्तै गरौँ भनेपछि। तर मलाई जुन आरोप आएको छ नि, जुन आरोप आएको छ, मैले सबलाई अब म देखाउँदै भन्छु कि मैले निर्णय गरेँ, तर मैले पनि बाँच्ने अधिकार पाउनुपर्छ र म कसैलाई पनि छोड्दैन, तर मलाई प्रमाण हुनुपर्छ मैले कसको कति लुटेको छु। बिना प्रमाणहरूलाई आरोप लाउन मिल्छ? बिना प्रमाणहरूलाई उयो गर्न मिल्छ? बिना प्रमाण मैले कसको के ठगिदिएको छु ल भन्नुहोस् त, देखाउनुहोस् मैले कसको के ठगेको छु। म इन्डियादेखि भर्खर आएँ, पोखरादेखि आज म घर आएँ, तर आमाको मन्दिरमा आएको छु, बाहिर कहीँ पनि छैन। तर मैले कसैको, तर त्यो मिडियालाई पनि कारबाही हुनुपर्छ, त्यो वेदिकालाई पनि कारबाही हुनुपर्छ, नहुने होइन, तर समयले बताउँछ, किनभने चाहिँ कारबाही हुनुपर्छ। अर्काको फोटो राखेर म के, मैले कसलाई के गरेको थिएँ र ल भन्नु, मैले कसलाई के गरेको थिएँ र ल भन्नु, मैले कसलाई के गरेको थिएँ? मलाई चाहियो, मलाई निशा, मलाई न्याय चाहियो, मलाई चाहियो न्याय, न्याय चाहियो, मलाई न्याय चाहियो, मलाई न्याय अवश्य चाहियो। नत्र मैले पनि एउटा निर्णय गरेको छु, मैले पनि खाइदिन्छु औषधि। मैले औषधि खाएर मेरो प्राण गयो भनेपछि मैले त भन्दिएँ, मेरो प्राण गएपछि कसले जिम्मेवारी लिन्छ त्यो आफै बुझ्नु। म रहरले गरेको छैन मेरो, तर छानबिन हुनु पर्यो। मैले भने नि छानबिन हुनु पर्यो, मैले छानबिन हुनु पर्यो। म पनि मानसिक टर्चर भइसक्यो। मैले कसको केही लुटेको छु मैले भन्नु, मैले कसैको केही गरेको छैन। आउनु गरेर मैले आफ्नो पूजा गर्छु, पाठ गर्छु, सबै आउनुहुन्छ भनेपछि उहाँहरूको किन आउनुहुन्छ उहाँहरू? मलाई दिमागमा रात दिन त्यही कुरा गर्छ, मैले कसले लुटेँ सबैले तर मलाई मेरो सबै माथि नराम्रो कुराहरू भन्छ नि त्यो। म खान्छु, मैले खान्छु, यो नखाने होइन, म खान्छु, म खान्छु। मैले देवीले नै न्याय गर्ने त नि।
उहाँ माता चाहिँ हुनुहुन्छ अरे पाथिभरा माता होइन। अब उहाँले चाहिँ अब एकजना चेलीले अब तहस नहस बनाइदिइसकेपछि उहाँले विष सेवन गर्नुभएको थियो र अहिले अब जुन उहाँ ठिक हुनुहुन्छ भन्ने कुराहरू जानकारीमा आएको छ। र यिनीहरू जति पनि यी ढुङ्गीहरू छन् नि, ढुङ्गीहरू अब पैसाको लागि आफ्नो शरीर जस्तो बनाउन पनि सक्दा रहेछन्। र यो प्रकाश भुजेलहरू, अब यी ढुङ्गीहरू जति पनि ढुङ्गीहरू छन्, यिनीहरूले चाहिँ अब हामीलाई आरोप लगाए, यस्तो गरे उस्तो गरे भनेर भन्नुभएको छ। र म यी माताहरू अब यी जुन लुटुवा धन्दा गर्छन् नि, यिनीहरूलाई म के भन्न चाहन्छु भने, यदि तिमीहरू साँच्चीकै ओरिजिनल हो, साँच्चीकै चाहिँ अब मातै हो, साँच्चीकै अब गाउँघरको जस्तो धामी झाँक्री अब म पनि विश्वास गर्छु, किनभने मलाई पनि थाहा छ के अरे धामी झाँक्रीहरू हुनुहुन्छ भन्ने कुराहरू म पनि विश्वास गर्छु। तर जति पनि यहाँ मैले राखेको छु नि, यी चाहिँ सबै ढुङ्गी हुन् के। र यिनीहरू चाहिँ अब पैसा कमाउनको लागि, लुट्नको लागि जनता सोझा साझालाई चाहिँ अब लुट्न जन्मेकाहरू हौ। र त्यही भएको कारणले म के भन्न चाहन्छु भने यी प्रकाश भुजेल भए होइन, अब यी जति पनि ढुङ्गीहरू छन् र यहाँ महाशय चाहिँ कस्तो हुनुहुन्छ भने अब उहाँ छोरा मान्छे हो र छोरा मान्छेको एउटा व्यवहार कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू तपाईहरुले यो फोटोमा पनि हेर्न सक्नुहुनेछ। र मैले यहाँ फोटो पनि राखिदिनेछु होइन। र फोटोमा जुन मान्छेले चाहिँ अब उ गरिरहेको छ त्यो मान्छे कस्तो खालको मान्छे हो भन्ने कुराहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। र कुनै पनि माता, गुरु र पण्डित होइन, र जुनै पनि अब एउटा राम्रो कार्य गर्ने मान्छेले कसैले पनि जाँड, रक्सी, चुरोट, खैनी केही पनि खानुहुन्न भन्ने कुराहरू मलाई चाहिँ जहाँसम्म लाग्छ। र उहाँहरूले अब धेरैजना हुनुहुन्छ, मेरो गाउँको धेरैजना हुनुहुन्छ धामी झाँक्री गर्नुहुन्छ। र मेरो बुवा, आफ्नै बुवा पनि, जन्म दिने बुवा पनि, अब कर्म दिने बुवा पनि आफ्नै बुवा हुनुहुन्थ्यो धामी होइन। र म धामीलाई एकदमै धेरै विश्वास गर्ने मान्छे। तर यहाँहरूको जुन नाटक छ, जुन अब कला छ, कलाहरू चाहिँ एकदमै कडा हो के। र यो सबै जति पनि ढुङ्गीहरू छन्, मैले यो ढुङ्गीहरूलाई मात्रै भनेको हो। र मेरा दाजु हुनुहुन्छ, भिनाजु हुनुहुन्छ होइन, मेरो बुवा हुनुहुन्थ्यो, अनि माताहरू धेरैजना पनि गाउँघरमा ओरिजिनल माताहरू पनि हुनुहुन्छ र उहाँहरूले पूजा गर्नुहुन्थ्यो, धेरै कुराहरू गर्नुहुन्थ्यो। र म मान्छु पनि धामी झाँक्रीलाई। त्यही भएको कारणले के अरे यो जति पनि सहरमा बसेर, काठमाडौँ बसेर चाहिँ यो ढुङ्गीहरू गर्ने मातालाई मात्रै हामीले अब यो टार्गेट गरेको हो। र यो जति पनि टार्गेट गर्ने व्यक्तिमा अब धेरैजना पर्नुहुन्छ र उहाँहरूको चाहिँ अब हाम्रो एकजना बहिनीले तहस नहस बनाइदिएका छ, प्रमाणहरू पनि धेरै कुराहरू राखिदिएको छ होइन। र उहाँहरूलाई एकदमै स्वागत छ, एकदमै धेरै धेरै धन्यवाद। र मैले पनि यो कुराहरू धेरै अगाडिदेखि उठाएको कुरा हो। र यी जति पनि ढुङ्गीहरू छन् नि, जति पनि ढुङ्गीहरू चाहिँ एकैछिनमा कल गर्दा गर्दै अब के अरे गणेश भगवानले चाहिँ अब मलाई के भन्छ दर्शन दिनुभयो, अनि शिवजीले चाहिँ दर्शन दिनुभयो, कृष्ण भगवानले चाहिँ दर्शन दिनुभयो, मलाई के अरे एकैछिनमा आएर चाहिँ अब उ गर्नुभयो भनेर जुन कुराहरू भन्नुहुन्छ नि, यो एकदमै गलत हो। र किनभने धेरै मैले धामी झाँक्रीको सङ्गत गरेको हुँदाखेरि यो कुरा मलाई गलत गलत लागेर मैले धेरैचोटि तपाईहरुलाई जानकारी पनि गराएको छु। र तपाईहरु जस्ता ढुङ्गीहरूलाई म कहिल्यै जिन्दगीमा विश्वास गर्नेवाला छैन। र जति पनि हाम्रो ओरिजिनल गाउँघरमा हुने माताहरू हुनुहुन्छ, धामी झाँक्री सबैजना हुनुहुन्छ नि, उहाँहरूलाई एकदमै सम्मान छ, हृदयमा म उहाँहरूलाई सजाउन चाहन्छु। तर यो जति पनि ढुङ्गीहरू छौ तिमीहरू पैसा लुट्नको लागि बसेका, यिनीहरूलाई चाहिँ म कहिले पनि जिन्दगीमा छोड्नेवाला छैन। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुरहरूले मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। बाबाई, अर्को भिडियोमा भेटौँला।